नमस्कार साथीहरू, नमस्कार है, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिले भन्छु हैन, यता चाहिँ तपाईको सीसीटीभी छ, यो चाहिँ यो तपाईको मेन स्विच हो, यता मेन गेट छ, यता पछाडि 8वटा घर छ, सबै चाइनिज छन्, सबै चाइनिजहरू हुन् हैन, धनी धनी छन् चाइनिजहरू। अब उनीहरूको सुरक्षा गर्नुपर्छ, मैले सेक्युरिटी गार्डमा काम गर्छु। र साथीहरू प्लिज अन्तिमसम्म हेरेर चाहिँ यो भिडियोलाई साथ सपोर्ट गर्नुहोला, किनभने चाहिँ अन्तिमसम्म हेऱ्यो भने स्किप नगरिकन सबै कुरा बुझिन्छ हैन, सबै कुरा थाहा हुन्छ। अनि साथीहरू, अब युट्युब च्यानल खोलिसकेपछि एउटा भिडियो बनाउनु पनि एकदम आफ्नो कर्तव्य हुन्छ, एउटा मेमोरीको लागि एउटा चिनो हुन्छ, एउटा मेमोरी हुन्छ। मैले साथीहरूलाई यसरी सुझाव दिएको थिएँ, सन्देश सुझाव सल्लाह सन्देश दिएको थिएँ, यसरी मैले मलेसियामा भिडियो गराएर भन्ने एउटा मेमोरी हुन्छ, आफू मरेर गए पनि हैन। र साथीहरू यसलाई प्लिज फेरि पनि भन्न चाहेँ मैले, स्किप नगरिकन फुल वाच गरिदिनु होला है। फुल वाच गऱ्यो भने सबै कुरो थाहा हुन्छ, अनि युट्युबको सिस्टम पनि बिग्रिँदैन हैन। फुल वाच गरिदिनु भने भिडियोको सिस्टम पनि बिग्रिन्न। अनि धन्यवाद तपाईँहरूलाई। अनि साथीहरू सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। अनि हेर्दै जाँदाखेरि यो भिडियो आफ्नो लागि नभए पनि, उचित नभए पनि सबै साथीहरूलाई सेयर गरिदिनु होला, ताकि सबैलाई थाहा होस्। किनभने मेरो भिडियो चाहिँ जानकारीमूलकको भिडियो हो, त्यही भएर चाहिँ सबैलाई थाहा हुनुपर्छ। विदेश नआउने माहौल भनेको एकदमै कम छ नि त, सबैलाई थाहा हुनु पर्यो नि। अब सबै त लिगल हुनुहुन्न, धेरै साथीहरू पनि इलिगल हुनुहुन्छ हैन। धेरै कुराहरूको मैले सेयर गर्छु हैन, आफूले भोगेका कुराहरू, पहिला पहिला भोगेका कुराहरू सेयर गर्छु। यो कुराहरू थाहा पाउनुभयो भने साथीहरूले धेरै सहज हुन्छ उहाँलाई हैन, अनि सपोर्ट हुन्छ, समस्याबाट दूर हुन्छ, पैसा नफस्नेबाट दूर हुन्छ हैन, धेरै कुराहरूबाट दूर हुन्छ क्या। मैले धेरै भोगेको छु नि त, त्यही भएर मैले धेरै सेयर गर्छु क्या। हेर्नुहोस्, नयाँ अपडेट हैन, धेरै जसो आफूले भोगेको कुराहरू सेयर गर्छु है। सुनिदिनु होला आरामसँग, आफूलाई नभए पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला, एउटा सेल्फिस नगरिकन है। टक्क लगाएर मेसेन्जरमा हुन्छ कि वाट्सएपमा हुन्छ, सर सेयर गरिदिनु होला क्या है। अनि साथीहरू प्लिज कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला है, अनि मनमा लागेका कुराहरू कमेन्टमा लेख्नु होला। अनि साथीहरू यसको आजको यो भिडियोको मेन टपिक, चाहिँ के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरूले है, यो मलेसियाको इलिगल साथीहरूले यो छुट खोलेको बेला, जब सरकारले छुट खोल्छ वर्षको एकचोटि हैन, त्यो बेला चाहिँ घर जाने जाओ, बस्ने चाहिँ भिसा लाएर बसो भन्छ नि, भिसा लाएर बसो हैन, जाने चाहिँ जाओ चाहिँ फिङ्गरप्रिन्ट गरेर ट्राभल डकुमेन्ट काटेर हैन, ट्राभल डकुमेन्ट बनाएर टिकट काटेर जाओ भन्छ नि, फिङ्गरप्रिन्ट गरेर जाओ भन्छ इलिगल, प्रत्येक देशको इलिगललाई हैन। अनि तपाईँको यो तपाईँको के नेपाली सरी, अनि अर्को कुरो तपाईँको यहाँ बस, सरी यहाँ बस भन्ने, अब यहाँ बस काम गर हैन, भिसा लाएर काम गर, भिसा लाओ भन्नेलाई चाहिँ म के भन्न चाहन्छु भने, त्यो छुट खोलेको बेला जब भिसा लाउनुहुन्छ नि, कहिल्यै फलो नगर्नु होला त्यो युट्युबको यो अनलाइनको एडभर्टाइजमा है, सोसल मिडियाको एडभर्टाइजमा कहिल्यै फलो नगर्नु होला। मैले भोगेको छु साथीहरू, मैले पनि पहिला इलिगल थिएँ, पछि मैले भिसा लगाएको, म एकचोटि दुईचोटि डुबेँ हेर्नुहोस्, दुईचोटि डुबिसक्दा बल्ल एक्सपिरियन्स आइसकेपछि यो भिडियो पनि मैले सेयर गर्दैछु, यो आफ्नो एक्सपिरियन्स अनुभव यो पनि मैले सेयर गर्दैछु। त्यही भएर साथीहरूलाई थाहा होस्, सहज होस् हैन, मेरो सुझाव सल्लाह लिएर राम्रो होस् या आटा टाटा मेरो सुझाव सल्लाहले चाहिँ सहज होस् र राम्रो होस् साथीहरूलाई हैन, समस्याबाट दूर होस् भनेर मैले यो युट्युब च्यानल खोलेको हो। अनि एउटा मेमोरी, एउटा चिनो हुन्छ भनेर मैले यो युट्युब च्यानल खोलेको हो है। र साथीहरू, यो अनलाइनको, यो एडभर्टाइजको, यो सोसियल मिडियाको एडभर्टाइजको, टिकटकको यस्ता यस्तामा फलो नगर्नु होला। जब इलिगल साथीहरूले भिसा लाउनुहुन्छ नि, घर नगएर यहीँ बस्दा, यहीँ बस्न चाहेर चाहिँ भिसा लाएर कम्पनी खोजेर बस्न चाहनुहुन्छ नि, हो त्यतिखेर चाहिँ तपाईँको कुनै साथी त्यस्तो छ भने, कुनै एजेन्टदेखि भिसा लगाइसकेको कोही त्यस्तो साथी हुनुहुन्छ भने उहाँसँग फलो गरेर त्यो एजेन्टसँग भिसा लाउनु होला है। बुझ्नुभयो नि? कुनै त्यस्तो साथी हैन हुनुहुन्छ तपाईँको पहिला भिसा लाएर हैन, इलिगलमा अब भिसा लाएर अप्रुभ भइसकेको त्यो एजेन्टदेखि हैन, त्यस्तो एजेन्टलाई फलो गर्नु होला के। उहाँ साथीलाई फलो गर्दा पनि भयो, उहाँ साथीको एजेन्टलाई त्यस्तो फलो गर्नु होला। बल्ल पैसा डुब्नेबाट धेरै धेरै टाढा भइन्छ हैन। 100मा त 100 भन्न सकिन्न हैन, जे होस् विश्वास त भयो नि। तपाईँको साथीले त भिसा लगाइसकेको छ नि त्यो एजेन्टदेखि, प्रमाण त भइसक्यो नि, हो त्यो एजेन्टदेखि फलो गर्नु होला। त्यो जथाभावी हैन, जथाभावी त्यतै चाहिँ फलो नगर्नु होला। अब कम्पनीले भिसा लगाइदियो भने त त्यो अर्कै कुरो हो। कम्पनीले अब कम्पनी नपाएको खण्डमा एजेन्ट फलो गर्नु पर्यो भने सोसियल मिडिया मार्फत नलाउनु होला क्या। त्यो स्पोन्सर आउँछ नि एजेन्टको, पुरै फेसबुकमा, टिकटकमा, यस्तो यस्तोमा एडभर्टाइजहरू आउँछ नि, हो त्यस्तोमा फलो नगर्नु होला के। बरु भिसा नलगाउनु होला, फलो नगर्नु होला। डुब्नेको 100% समस्या हुन्छ। त्यही भएर साथीहरू, जुन साथीले त कुन एजेन्टदेखि त्यो फलो गरेर चाहिँ त्यो भिसा लगाएको छ, अप्रुभ भइसकेको छ, प्रमाण भइसकेको छ, हो त्यो साथीसँग फलो गरेर त्यो एजेन्टसँग भिसा लाउनु होला। इलिगल साथीहरूलाई म भन्दैछु है, किनभने मलेसियामा धेरै धेरै इलिगल भयो क्या। त्यही भएर चाहिँ मलेसिया सरकारले चाहिँ वर्ष वर्षमा खोल्दै हुन्छ क्या, घर जाने जाओ, बस्ने बस, इलिगलको लागि है। प्रत्येक देशको नागरिकलाई त्यो यो एलाउ छ, भिसा लाएर बस्ने र घर जाने, त्यो पर्मिसन खोल्दै हुन्छ क्या, छुट ओफर मौका खोल्दै हुन्छ। हो त्यो मौकामा चाहिँ हाम्रो नेपाली साथीहरूले त्यो एडभर्टाइजमा, फेसबुकको, टिकटकको एडभर्टाइजमा फलो नगर्नु होला। तपाईँले सिर्फ फलो गर्नु होला। अब कम्पनीले लगाइदियो भने त अर्कै कुरो हो, त्यो आफ्नो ठाउँमा छ। यदि कम्पनी भेटाउनु भएन र एजेन्ट फलो गर्नु पर्यो भने कोही त्यस्तो साथी हुनुहुन्छ त पहिल्यै भिसा लगाइसकेको, कुनै एजेन्टदेखि प्रमाणित भइसकेको होइन, अप्रुभ भइसकेको हो, त्यस्तो एजेन्ट हो, त्यस्तो एजेन्टलाई फलो गर्नु होला, त्यो साथीको एजेन्टलाई फलो गर्नु होला। र साथीहरू, मैले थोरै समय निकालेर यो भिडियो बनाएको है। मैले अलि राम्ररी बुझाउनु नसक्ने, आफ्नो तरिकाले बुझ्नु होला है, बुझिदिनु होला। धन्यवाद। मैले के भन्दैछु, यो मान्छेले के भन्दैछ भनेर होइन, आफ्नै तरिकाले बुझ्नु होला अनि यो सेयर गरिदिनु होला है। Thank you so much भन्न चाहन्छु। र साथीहरू, म फेरि अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला र thank you so much भन्न चाहन्छु for subscribe, for like, for comment, for sharing, for full watching. Thank you so much भन्न चाहन्छु। अहिले म बाई भन्न चाहन्छु। Okay, bye bye.